नमस्कार, म प्रकाश सिंह प्राइम संवादमा यहाँलाई स्वागत छ। दर्शक, आज हामी सरस्वती पूजा, त्यसैगरी श्री पञ्चमी, वसन्त पञ्चमी सँगैको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। आज चाहिँ सरस्वती पूजा परेको छ, देशैभरि धुमधाम त्यसैगरी उल्लास उमङ्गको साथमा चाहिँ सरस्वती पूजा यतिखेर गरिरहेका छन्। विभिन्न विद्यालयहरूमा, विभिन्न सामुदायिक विद्यालयहरूमा, त्यसैगरी विभिन्न मन्दिरहरूमा अथवा घरमै पनि आफ्ना आमाको हातबाट, दिदीबहिनीको हातबाट पनि सरस्वती पूजाबाट टीका ग्रहण गर्दै अझै पनि अध्ययन अध्यापन लगायत चाहिँ जुन जुन क्षेत्रमा तपाईँ लागिरहनु भएको छ त्यो क्षेत्रमा अझै पनि पोख्त ढङ्गले, सशक्त ढङ्गले, एकदमै राम्रो ढङ्गले अगाडि बढ्छ भनेर पनि सरस्वती माताले चाहिँ कल्याण गरून् भनेर आशीर्वाद दिने चलन पनि रहेको छ। यही विषयमा आज हामीसँग एउटा यस्तो अतिथि हुनुहुन्छ, उहाँ चाहिँ प्राध्यापक सह प्राध्यापक पनि हुनुहुन्छ, प्रियम बदा काफ्ले हुनुहुन्छ, नेपाल संस्कृति विश्वविद्यालयका सह प्राध्यापक पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्राइम संवादमा।
धन्यवाद। सरस्वती वन्दनाबाट कार्यक्रम सुरु गर्न चाहन्छु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
अलिकति मलाई खल्लो लाग्छ, मनभित्र दुःख लाग्छ कि हामीले पनि यही संस्कृत अथवा चाहिँ यही भाषामा जुन हजुरले एउटा वाचन गर्नुभयो श्लोक जस्तै, यही शब्दमा यही शैलीमा कार्यक्रम चलाउन पाएको भए कति आनन्द हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला, हैन?
हजुर हो, यसमा चाहिँ कस्तो छ भनेदेखि 28 सालसम्म एसएलसीमा संस्कृत अनिवार्य थियो। सम्पूर्ण व्यक्तिहरूले, सबै जात जाति, सबै धर्मावलम्बीहरूले यो संस्कृत भनेको विश्व धरोहर हो, विश्व भाषा हो, विश्वको ज्ञान भण्डार हो, यसबाट कसैले पनि वञ्चित हुनु हुँदैन भन्ने मान्यता पनि छ होइन।
हो,
अब कति कालखण्डमा चाहिँ यो कर्मकाण्डको पनि भाषा हो, कर्मकाण्ड ब्राह्मणहरूले गर्ने भए भएर यो ब्राह्मणको मात्रै हो कि भन्ने भ्रम पारियो, भ्रम भयो।
तर यो ठुलो भ्रम रहेछ नि।
यो भ्रम हो, यो जसले पनि पढ्नुहुन्छ सबैले पढ्नुपर्छ। संस्कृत भाषाको ठुलो महत्त्व छ, ठुलो ज्ञान भण्डार छ।
हो, एउटा नेपालीको इतिहास, नेपालीको पहिचानसँग पनि जोडिएको छ नि, हैन?
हो, पहिचानसँग पनि जोडिएको छ। यो हाम्रो धर्म संस्कृतिको साथसाथै अद्भुत ज्ञान, हाम्रो जीवनलाई सुखपूर्ण रूपमा बाँच्नको निमित्त चाहिने सम्पूर्ण सर्वाङ्गीण ज्ञानको भण्डार संस्कृत वाङ्मयमा भएको कारणले गर्दा यसमा आफ्नो स्व स्व रुचिअनुसार पढ्न पाइन्छ।
हो
कसलाई कुन रुचि अनुसार पढ्नुपर्छ, सबैले कर्मकाण्ड मात्रै गर्नलाई यसमा सामग्री होइन। यसमा आयुर्वेद छ, चिकित्सा शास्त्र छ, हाम्रो निमित्त चाहिँ शिल्पशास्त्र छ, वाणिज्य शास्त्र छ, धेरै नीतिशास्त्रहरू छन्, कसरी जीवनमा सुख प्राप्त गर्ने अध्यात्म विद्याहरू छन्।
हो
त्यो सम्पूर्ण ज्ञानबाट कसैले पनि वञ्चित हुनु हुँदैन भनेर भनिएको छ। एउटा श्लोक के छ भनेदेखि, पठन द्विजो वा वृषभत्वमियात् स्यात्क्षत्रियो भूमिपतित्वमियात् वणिग्जनः पुण्यफलत्वमियात् जनश्च शूद्रोपि महत्त्वमियात्। यहाँ के भनेछ भने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारैले पढ्नुपर्छ।
हो,
ब्राह्मणले पढ्यो भनेदेखि उसको चाहिँ वक्तृत्व क्षमता बढ्छ, क्षत्रियले पढ्यो भने राज्य प्राप्त हुन्छ, वैश्यले पढ्यो भने उसको वाणिज्य व्यापार शास्त्रमा चाहिँ ऊ प्रखर भएर अगाडि बढ्छ र शूद्रले पढे पनि ऊ महान व्यक्ति बन्छ भनेर भनिएको छ।
हुन्छ,
त्यसकारण यो चाहिँ शूद्रले पढ्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्ने खालको भ्रमहरू पारेर यो बाहुनको मात्रै हो, अरूले पढ्नु हुँदैन भनेर हटाउनै जानु चाहिँ हाम्रो राष्ट्रको निमित्त ठुलो नोक्सान हो, घाटा हो, दुर्भाग्य हो हाम्रो भन्ने मलाई लाग्छ।
ठुलो दुर्भाग्य। पछिल्लो समयमा संस्कृत चाहिँ विश्वविद्यालय अथवा चाहिँ विद्यालयहरू ठाउँ ठाउँमा, गाउँ गाउँमा, कुना कुनामा खोल्नुपर्छ भन्ने एक खालको चाहिँ आवाज उठिरहेको बेला र एक पक्षले चाहिँ होइन खोल्नु हुँदैन, किन भन्दाखेरि चाहिँ अब चाहिँ लोप भइसकेको छ अथवा हुने क्रममा छ, अब यसलाई चाहिँ निरन्तरता दिनु हुँदैन भन्ने खालको आवाजहरू पनि सुनिन्छ।
हजुर, यो चाहिँ कस्तो छ भनेदेखि त्यो लोप गर्नुपर्छ नेपालबाट भन्ने एक थरी यो षड्यन्त्रकारीहरूको कुराहरू हो।
कुरा हो, हो
यो विश्वमा त यो बढ्दै गएको छ, विश्वभरि संस्कृत भाषाको पठन पाठन चलिरहेछ होइन। अङ्ग्रेजहरूको देशमा कति स्कुलहरूमा अहिले युट्युबहरूमा पनि देख्न सकिन्छ, त्यहाँका अङ्ग्रेज बालबालिकाहरूले संस्कृतको श्लोकहरू पढिरहेछन् होइन, संस्कृत भाषा सिकिरहेछन्।
हो
नासाका वैज्ञानिकहरूले पनि संस्कृत भाषा सबैभन्दा वैज्ञानिक हो, त्यस कारणले यसलाई चाहिँ अबको युगमा चाहिँ यो भाषा भाषा हुनसक्छ, सबैभन्दा उत्कृष्ट भाषा हो भन्ने खालको कुराहरू भइरहेछ र हाम्रो देव भाषा पनि हो हैन। देव भाषा भनेको सबैभन्दा उत्कृष्ट भाषा। यही भाषाबाट धेरै भाषाहरू जन्मिएको कारणले गर्दा संस्कृत भाषा राम्रोसँग सिक्न सक्यो, शुद्ध उच्चारण गर्न सक्यो भने विश्वका धेरै भाषाहरू, हाम्रो नेपालका पनि धेरै भाषाहरू सिक्नको निमित्त पनि सजिलो हुन्छ। त्यो जिब्रो फट्कारिने भन्छ नि, त्यो बोल्ने अवयवहरू, ती अवयवहरू पनि प्रखर रूपमा अगाडि आउँछन् भन्ने कुराहरू पनि प्रमाणित भइरहेको छ।
हो।
संस्कृत भाषा बोल्नेहरूलाई विभिन्न रोगहरू लाग्दैन, थेरापीको काम पनि गर्छ यसले भन्ने कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो संस्कृत भाषाको त बढावा गर्नुपर्छ हर जातिले, हर व्यक्तिले, हर उसले। अब यो संस्कृत श्लोक आज श्री पञ्चमी पनि भएको कारणले गर्दाखेरि धेरैको अक्षरारम्भ पनि गर्ने दिन हो आज होइन।
हो।
अक्षरारम्भ गर्दाखेरि एउटा सबैभन्दा पुरानो छन्द वाल्मीकि ऋषिको मुखबाट निक्लिएको जुन श्लोक चाहिँ पढाइन्छ सबैलाई, अक्षर सिक्नु साथसाथै त्यो श्लोक पनि पढाइन्छ। त्यो श्लोक म यहाँ सुनाउन चाहन्छु।
हुन्छ।
पहिलो श्लोक यो संसारमा अकस्मात वाल्मीकि ऋषिको मुनिबाट, वाल्मीकि ऋषिको मुखबाट यो निस्किएको छ। मनिषद प्रतिष्ठन्त्व मगमसास्वती शमः यत् क्रौञ्च मिथुना देग मवधिः काममोहितम्। यसको अर्थ पनि भनिदिन्छु म। जसको कुन दृश्य देखेर यो श्लोक अकस्मात निस्कियो त वाल्मीकिजीको मुखबाट हैन। मा निषाद प्रतिष्ठन्त्व मगम शाश्वती समा, हे निषाद तिमी धेरै समयसम्म प्रतिष्ठामा नपुग। यत किनभने क्रौञ्च मिथुनाथ, यो कराङकुरुङको जोडीबाट एकम पुमान पुरुष भाले चाहिँलाई तिमीले मार्यौ र पोथी त्यस्तो छटपटिनु पर्यो। त्यो अवस्था देखेर कराङकुरुङको जोडीको एउटा भालेलाई चाहिँ ब्याथाले मारेर पोथीले विलाप गरेको, त्यो भाले छटपटिएको देख्दाखेरि अकस्मात उनको मुखबाट यो श्लोक निक्लियो हैन। शोक नै श्लोकको रूपमा निक्लियो भनेर भनिएको छ हैन। त्यसकारण आजको दिनमा यो पहिलो श्लोक भएको हुनाले सबैले पढ्ने, बच्चाहरूलाई जसलाई अक्षर आरम्भ गराइन्छ उनीहरूलाई पनि यो उच्चारण सिकाउने त्यो चाहिँ हाम्रो परम्परा रहिआएको छ। यसलाई चाहिँ फेरि नयाँ पुस्ताले पनि निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
आज सरस्वती पूजा, यहाँले सरस्वती पूजालाई कसरी लिनुहुन्छ, कसरी चाहिँ लिँदै आइरहनु भएको छ, हामीलाई थोरै जानकारी दिनुहोस् न।
हजुर
यहाँ त नेपाल संस्कृत विश्वविद्यालयका सह प्राध्यापक पनि हुनुहुन्छ होइन?
हजुर। अब यस्तो छ, आज सरस्वती पूजा गर्ने भनेको सरस्वती भन्ने विद्याको भण्डार हो, ज्ञानको भण्डार हो, ज्ञानकी प्रतीक हुन्। सरस्वतीलाई शुभ्र वस्त्रावृता भनेर भनिएको छ, सेतो लुगा लगाएकी छन्, उज्यालोको प्रतीक हुन्। उज्यालो भनेको ज्ञानको पनि प्रतीक हुन्। अन्धकार नाश गर्ने, अन्धकार भनेको कालो हो हैन।
हो
कालो सबै ठाउँबाट हटाउनुपर्छ। अज्ञान हो कालो भनेको, अन्धकार हो कालो भनेको। जहाँ पनि विरोधको कुराहरू आयो भनेदेखि कालो पट्टी बाँध्नेहरू पनि हुन्छ होइन। त्यस कारण सेतो के हो? उज्यालोको प्रतीक हो, ज्ञानको प्रतीक हो। जब चाहिँ उज्यालो हुन्छ हामीले छर्लङ्ग देख्छौँ, सबै कुराहरू हामी देख्न सक्छौँ।
हो
त्यस्तै हाम्रो जीवनमा पनि त्यो ज्ञान आउनुपर्छ। किन आउनुपर्छ भनेदेखि अज्ञान हुने बित्तिकै कष्टहरू हामी सँगसँगै दौडेर आउँछन्। जबकि हाम्रो अब ज्ञान भन्नाले खानपानदेखि लिएर होइन, आहार व्यवहारदेखि लिएर सम्पूर्ण हाम्रो जीवनसँग सम्बन्धित कुराहरू हुन्छ यसमा। यो सरस्वती पूजा भनेर एउटा विद्या कलम किताबको मात्रै पूजा होइन, यो सम्पूर्ण ज्ञानको पूजा हो।
हो हो
गर्न त अब आफ्नो व्यवसाय अनुसार मान्छेले सङ्गीत शास्त्रीयहरूले सङ्गीत यन्त्र वाद्य यन्त्रहरूको पनि पूजा गर्ने, कापी कलम किताब सबैको पूजा गर्ने भन्ने एउटा त्यो एउटा प्रतीकात्मक कुराहरू छ होइन। त्यो प्रतीकात्मक कुराहरू हुँदाहुँदै पनि यो सम्पूर्ण ज्ञानको किन चाहिँ यो भण्डार हो, किन यो ज्ञानको दिवस हो, अज्ञान नाश गर्ने र ज्ञानलाई चाहिँ बढावा गर्ने दिवसको रूपमा किन मनाइन्छ भनेदेखि हामी बाँचिरहँदाखेरि अब अहिलेको जति हामीले शिक्षाको प्रचार प्रसार गरिरहेछौँ त्यो शिक्षाले हामीलाई कतातिर पुर्याइरहेछ भन्ने कुरा पनि गम्भीर विषय छ।
हो।
अहिलेको नयाँ पुस्ताहरूले के सिकिरहेछन्, जीवनलाई कति सुखद रूपमा उनीहरूले अनुभव गर्न सक्छन्, कति सुख प्राप्त गरेर बाँच्न सक्छन्, उनीहरूलाई एउटा भौतिक सुख सुविधा मात्रै सुख हो कि भन्ने कुराहरूको भ्रम पनि परिरहेछ होइन।
एकैछिन मैले यहाँलाई यहाँनिर रोकेँ। कतिपय विद्यालयहरूले, निजी विद्यालय होइन, हरूले चाहिँ आज सरस्वती पूजाको दिनमा विशेष त साना साना नानीहरूलाई आजदेखि चाहिँ भर्ना अभियान सुरु गर्ने अनि चर्को मूल्य लिने एउटा कमाई खाने भाँडो अथवा सरस्वती पूजालाई अलिकति चाहिँ नकारात्मक दिशातिर धकेलेको हो कि, अलिकति चाहिँ समाजमा नराम्रो किसिमले चाहिँ सरस्वतीको अपमान हुँदै गएको हो कि सरस्वती पूजाको अथवा सरस्वती भगवानको चाहिँ अलिकति?
हजुर हजुर। अब यस्तो छ, यसमा कस्तो छ भनेदेखि सरस्वती देवी हुन्। हामीले हरेक एउटा देवी देवता भनेर भन्छौँ नि, अरू धर्मावलम्बीहरूमा देवीको पूजाहरू सायद हुँदैन होला होइन।
हो
अब हामी कहाँ चाहिँ सबै कुरामा देवीको पूजा हुन्छ, लक्ष्मीको हुन्छ, सरस्वतीको हुन्छ, दुर्गा देवी हुन्छ होइन। अब सरस्वती पनि के हुन्? बाक भनेर भनिन्छ, वाणी हुन्, वाणीकी प्रतीक हुन्। त्यो अवसर पारेर विद्यालयहरूले भर्ना लिनु त अस्वाभाविक भन्न मिल्दैन, तर त्यसलाई अब चर्को शुल्क लिने अथवा चाहिँ सामान्य शुल्क लिने, यो त कस्तो भनेदेखि शिक्षा भनेको त राष्ट्रले चलाउनु पर्ने हो के।
हो हो हो
यो शिक्षालाई चाहिँ एउटा व्यापारीकरण गर्ने विषय होइन, होइन, राज्यले नै यो शिक्षा चलाउनु पर्ने हो। अब राज्यले चलाउन नसक्दा फेरि यो दुरावस्थाहरू भइरहेको हो होइन। अब त्यसमा ती व्यापारीहरूलाई नियन्त्रण गर्ने सबै अधिकार पनि राज्यलाई नै हुन्छ होइन, राज्यले नै यसलाई हेर्ने हो।
हो।
हामी सर्वसाधारणहरूले भन्न सकिने कुराहरू आफ्नो ठाउँमा छ होइन। कतिपय व्यक्तिहरूको कस्तो हुन्छ भनेदेखि बेसकन पैसा तिरेरै पढाउन चाहन्छन् प्राइभेटमा, किनभनेदेखि सरकारले सही किसिमको शिक्षा र स्कुलहरू चलाउन सकिरहेको नभएको कारणले गर्दा त्यो सरकारले नै चलाइदिने र प्राइभेटमा कसैले पनि पढ्न पढाउन नपाउने, व्यापारीकरण गर्न नपाउने भन्ने खालको कुराहरू आउने बित्तिकै यो कुराहरू नियन्त्रित हुँदै जान्छ होइन। अब भर्ना गर्ने त्यो दिन अक्षरारम्भ गर्ने हाम्रो परम्परा थियो, त्यसलाई अब भर्नामा परिणत गर्यो उनीहरूले होइन। अब अक्षरारम्भ गराउँछन् कि गराउँदैनन्, मानिसा त पढाउँछन् कि पढाउँदैनन्, सरस्वती वन्दना सिकाउँछन् कि सिकाउँदैनन्, त्यो कुरा मुख्य हो एउटा। अर्को कुरा के हो भनेदेखि ज्ञान हाम्रो कतातिर गइरहेछ। मैले अघि पनि भने हाम्रो शिक्षामा कहाँनिर त्रुटि भयो, कहाँ पाठ्यक्रममा त्रुटि भयो, शिक्षक शिक्षिकामा त्रुटि भयो, अथवा चाहिँ विद्यालय सञ्चालकहरूमा होइन। अब विद्यालय पनि भन्न मान्छेहरूलाई अप्ठ्यारो हुने, जस्तो विद्यालय भन्ने विद्यालय भन्ने त्यस्तो त्यस्तो चलन आइसक्यो, जबकि त्यसको शुद्ध उच्चारण विद्यालय हुन्छ होइन।
अप्ठ्यारो हो
अब विद्यालय पनि धेरैले भन्न गाह्रो हुने खालको शिक्षा अहिले चलिसक्यो होइन।
हुन्छ, हामी एकैछिन व्यापारिक विश्राम लिन्छौँ कार्यक्रम प्राइम संवादमा। फेरि पनि हामी प्राध्यापक सहप्राध्यापक प्रियम बदा काफ्लेसँग कुराकानी गर्ने नै छौँ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। दर्शक फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम प्राइम संवादमा। नेपाल संस्कृत विश्वविद्यालयका सह प्राध्यापक यतिखेर हामी माझमा हुनुहुन्छ प्रियम बदा काफ्ले। आज हामी आज सरस्वती पूजा, बसन्त पञ्चमी, त्यसै गरी श्री पञ्चमीकै पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समयमा जसरी नेपाली ठेट भाषाहरू होइन अलिकति चाहिँ बदलिदिने अथवा चाहिँ त्यस्तै चाहिँ टोनले नबोलिदिने, यो विभिन्न भाषा भाषीको कारणले पनि हो कि अथवा चाहिँ होइन यो शब्दलाई यसरी भङ्ग्याउनुपर्छ, यसरी नङ्ग्याउनुपर्छ, यो शब्दलाई चाहिँ यसरी बोल्नुपर्छ भन्ने पछिल्लो समयमा चाहिँ विशेष गरी युवा युवतीहरूमा यस्तो खालको चलनहरू चलिरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, अब मान्छेहरूलाई कस्तो छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो राष्ट्रियता, हाम्रो परम्परा र त्यसमा आत्मगौरव गर्न नसक्नु पनि हो। जस्तो भनौँ न, अब हाम्रो स्वाभाविक कपाल भनेको कालो होइन, त्यसलाई पनि अब त्यो कालो कपाल भन्नु चाहिँ अलिकति असभ्यताको प्रतीक हो कि हामीले खैरो बनाउनुपर्छ कि पहेँलो बनाउनुपर्छ कि भन्ने भ्रम पनि अहिलेको नयाँ पुस्ताहरूमा परिरहेछ। त्यस्तै भाषा पनि के हो भनेदेखि अब आफ्नो आफ्नो मातृभाषा अथवा भनौँ आफूले बोल्ने गरेको भाषाको भिन्दा भिन्दै विशेषता हुन्छ, त्यसलाई बोल्ने तरिका पनि फरक फरक हुन्छ।
हो,
त्यो भाषा भाषीले त्यो भाषालाई कसरी बोल्छ त्यसको चाहिँ वास्तविक बोलाइ त्यही नै हो। जस्तो कि अब विदेशीहरूले सिक्यो भने त नेपाली भाषा अलिकति फरक ढङ्गले बोल्छन्, उनीहरूको जिब्रो नै फरक हुन्छ होइन।
बोल्छन्, हो
त्यस कारणले गर्दा तिनीहरूले बोलेको चाहिँ राम्रो हो कि भन्ने खालको एउटा भ्रम कस्तो भइदियो भनेदेखि यसमा अलिकति मैले ऐतिहासिक कुरा गर्नुपर्छ यहाँनिर। जस्तो कि भारत देश हाम्रो नजिकको छिमेकी राष्ट्र जुन छ, त्यो छिमेकी राष्ट्रमा अङ्ग्रेजहरूले लामो समयसम्म आफ्नो शासन चलाए।
हो, छिमेकी देश चला, हो
त्यो शासन चलाउँदा फेरि उनीहरूले के भन्यो भनेदेखि हाम्रो भाषा राम्रो हो, सभ्य हो, हामी सभ्य हौँ, हाम्रो धर्म संस्कृति सबै कुराहरू सभ्य हो, हाम्रो खानपान रहनसहन सभ्य हो, तिमीहरू असभ्य हो, तिमीहरूको सबै कुराहरू असभ्य हो भन्ने खालको कुराहरू उनीहरूले रटाइरहे।
हो,
त्यो रटाउँदा फेरि भन्दा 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 मान्छेलाई ए हो के रे भन्ने हुन्छ नि होइन।
त्यही भ्रम परेको कारणले गर्दाखेरि भारतमा त्यो किसिमको परिस्थिति भयो। नजिक भएको हुनाले त्यसको प्रभाव हामी कहाँ पनि आइपुग्यो। शिक्षा पनि हामीले भारतमा जुन चलाइएको थियो हैन, मेकाले शिक्षा भनेर, त्यसलाई हामीले ग्रहण गऱ्यौँ। नेपालको निमित्त कस्तो शिक्षा आवश्यक छ र कस्तो जनशक्ति आवश्यक छ भनेर हामीले शिक्षाको परिकल्पना गर्न सकेनौँ। विदेशीहरूको सहयोगले, विदेशीहरूको सल्लाहले, उनीहरूकै चाहिँ आर्थिक पनि सहयोग लिएर हामीले शिक्षा चलाइरहेछौँ। त विकृति आउनु स्वाभाविक हो। अब यसमा हामीहरू स्वतः जागरुक हुनुपर्छ। हामी राष्ट्रवादी व्यक्तिहरू हैन, हामी आफ्नो पहिचान बोकेको मान्छेहरू, हाम्रो अनेकतामा एकता भएको देश हैन, विभिन्न धर्म संस्कृति भाषा भाषी सबै खालका जनजातिहरू, कहिल्यै पनि हाम्रो देशमा यस्तो जातीय दङ्गा हैन, जातीय विभेद, जातीय कलह भएको अवस्था होइन, कहिले पनि त्यो भएको छैन, हुँदै नहोस्, हुँदैन पनि।
देश हो र नहोस् पनि हो।
अब एकाध मान्छेहरूलाई उठाएर त्यो गराउन खोजे तापनि आम मान्छेमा त्यो छैन। आम मान्छेमा एकदम मेलमिलाप, एकअर्काप्रति भाइचारा, सहयोग, त्यो खालको नै वातावरण हामी कहाँ छ। सबैले सबैलाई स्वीकार गरेको अवस्था छ होइन, कसैले कसैलाई घृणा नगरेको हाम्रो परम्परा हो र त्यही अहिलेसम्म पनि हुनुपर्छ। त्यो कसैले घृणा फैलाउन चाहन्छ र त्यस किसिमको प्रयत्न गर्छ भनेदेखि त्यो आफै फेल भएर जान्छ होइन। त्यो ज्ञान पनि अब हामीले फैलाउनुपर्छ। यो वसन्त पञ्चमीदेखि ज्ञान फैलाउनु नै पर्छ। अब यो
जसरी वसन्त ऋतुको आगमन आजदेखि भएको छ, त्यसै गरी यो ज्ञानले पनि हैन संसारभरि अथवा नेपालैभरि, नेपालभन्दा बाहिर जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाल भित्र पनि हुनुहुन्छ, सबैले चाहिँ वसन्तको आगमनसँगै जसरी वसन्त ऋतु जगमगाउँछन् हैन, कहीँ कतै डगमगाउँदैनन्, एकदम हरियाली हुन्छन्, जताततै एकदम रमाइलो घमाइलो छाएको हुन्छ, त्यसै गरी एकता होस् देशमा पनि, शान्ति होस्, संस्कृतको अझै पनि विकास होस् हैन।
हजुर हजुर हजुर।
अब सरस्वती पूजालाई कसरी लिन सकिन्छ अथवा सरस्वती पूजा वर्षमा एकचोटि मात्रै हो कि अरू दिन पनि सरस्वतीको पूजा आराधना गरेर चाहिँ सरस्वती माताको गुणगान गाउने, सरस्वती माताप्रति एकदमै चाहिँ भक्तिभाव भएर उहाँले जुन खालको बाटो देखाउनु भएको छ त्यो बाटोतिर लाग्नको लागि कस्तो खालको चाहिँ कार्यक्रमहरू अथवा कसरी चाहिँ अभिप्रेरित भएर चाहिँ लाग्न सकिन्छ?
अब जस्तो सरस्वती भनेको त ज्ञानको प्रतीक मैले अघि नै भनिसकेँ, त्यसकारण त्यो ज्ञानलाई त हामीले नित्य आराधना नै गर्नुपर्छ।
हो
यो चाहिँ सरस्वती जन्मदिवस पनि भएको कारणले गर्दा हामीले यसलाई विशेष मनाएका हौँ होइन।
हो
अब यो नित्य नै सरस्वती वन्दना गर्ने र सरस्वतीको आराधना गर्ने, ज्ञानको आराधना गर्ने त्यो हाम्रो नित्य परम्परा हो। अब यसको परम्परा हेर्दाखेरि के देखिन्छ भनेदेखि जस्तो बङ्गालमा विशेष गरी यो सरस्वती पूजाको अत्यन्तै ठुलो महत्त्वका साथ गरिन्छ त्यहाँनिर। जस्तो महिलाहरूले पहेँलो वस्त्र लगाउँछन् हैन, सरस्वती पूजामा एउटा पहेँलो चामलको प्रसाद बनाइँदो रहेछ क्या, पहेँलो जस्तो कि चामलमा अलिकति बेसार हालेर हुन्छ कि रङ, अहिले त रङ लगाएर भए पनि बनाउँछन् हैन, त्यसरी चाहिँ एउटा पुलाउ जस्तो प्रसाद चाहिँ त्यस्तो बनाउने चलन रहेछ बङ्गालमा।
लगाएर हो
अनि फुल पनि पहेँलै चढाउने हैन, त्यस्तो किसिमको। अब त्यसको प्रभाव अन्त अन्त पनि भएको छ, त्यसले बुन्दी बनाएको भनेर भनिन्छ। प्रसादहरूमा षट्रसकै व्यवस्था हुनुपर्छ, त्यसमा पनि उत्तम रस गुलियो भएको कारणले गर्दाखेरि अब त्यो गुलियो पहेँलो चामल पुलाउ जस्तो गुलियो बनाएर त्यस्तो चाहिँ प्रसाद उतातिरको त्यो चलन रहेछ। त्यसको प्रभाव अन्य क्षेत्रमा पनि छ, खास गरी अब यो हामीसँगै जोडिएको सिमानासँगै जोडिएको बिहारतिर बगेर भन्छ नि हैन, उनीहरूले के बेर भन्छन् हैन, बगेरलाई विशेष प्रसादको रूपमा बनाइँदो रहेछ। यो सरस्वतीको आराधना गर्ने यो त उत्सव भयो सरस्वतीको जन्मदिवस भएको कारणले गर्दा। अनि यो वसन्त ऋतु को आगमन किन भनियो, अहिले त शिशिर ऋतु भनेर भनिएको छ अहिलेको पात्रोहरूमा, यो वसन्त ऋतु किन भनियो त भन्दाखेरि यो उत्तरायण सुरु भएको चान्द्रमान अनुसार 1.5 महिना जस्तो पछाडि र सौरमान अनुसार 1-2 महिना पछाडि वसन्त ऋतुको आगमन हुने कुराहरू वेदाङ्ग ज्योतिष अनुसारको तिथिपत्रमहरूमा बताइएको छ।
हो हो हो
अब त्यो अनुसार अहिले त भइसक्यो त्यो अवस्था, जस्तो कि दिन वृद्धिसँगै उत्तरायण लाग्ने हो। दिन लामो हुन कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि पुस महिनाको 6-7 गतेदेखि नै दिन बढ्न सुरु हुन्छ।
हो
यद्यपि चाहिँ मकर सङ्क्रान्तिदेखि सुरु हुने भन्ने चलन भए तापनि त्यो पञ्चाङ्गमा अलिकति गडबडी भए भएर त्यो पुसको 6-7 गते नै दिन लामो हुन सुरु हुन्छ। जस्तो कि सूर्योदय र सूर्यास्तको समय हेर्नुभयो भनेदेखि सबैलाई त्यो स्पष्ट हुने कुराहरू हो। त्यसकारण अहिले वेदाङ्ग ज्योतिष अनुसारको तिथिपत्रमले वसन्त ऋतुको आगमन भइसकेको भनेको छ।
हो
अब शिशिर ऋतु नै हाम्रो पञ्चाङ्गहरूले लेखिरहेछन्, यो किन चाहिँ यस्तो अवस्था भयो, यो चाहिँ अलिकति अनुसन्धानको विषय, यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने विद्वानहरूले त्यो आवश्यकता छ होइन। यो वसन्त महोत्सवको पनि समय हो। वसन्त महोत्सव भनेको वसन्त ऋतुलाई एउटा के भन्छ मायाको प्रेमको पनि प्रतीक मानिएको कारणले गर्दाखेरि रति कामदेवको पनि पूजा हुन्छ आज हैन। सरस्वती सँगसँगै रति कामदेवको पनि पूजा गरिन्छ र त्यो प्रेम महोत्सव पनि मनाइन्छ। त्यसकारण आज प्रेम दिवस पनि भनेर भन्न सकिन्छ आजलाई हैन। अब कतिपय अघि यहाँले भन्नुभयो जस्तो कि वसन्त उत्सव भनेर जो भन्नुभयो नि, वसन्त उत्सव मनाउने एक त त्यो प्रेमोत्सवको कुराहरू भयो। अर्को कस्तो छ भनेदेखि ब्राह्मणहरूले वसन्त ऋतुमा व्रतबन्ध गर्ने हैन, त्यो कुराहरू पनि छ। व्रतबन्ध गर्ने, सोमयागहरू गर्ने, सोमलताको सोमरस पान गर्ने। सोमलता भनेको एउटा विशेष प्रकारको लहरा हो हैन, हिमाली क्षेत्रमा पाइने विशेष प्रकारको लहरा हो। हाम्रो जीवनलाई सुख बनाउनको निमित्त त्यसको रसपान गर्ने कुराहरू, सोमयागहरू गर्ने कुराहरू यो वसन्त ऋतुमा हुन्छ। किन जाडो पनि अलिकति कम भएर जान्छ। अब अहिले ऋतु परिवर्तन, मौसम परिवर्तनले गर्दा चिसो बाँकी नै छ तापनि अब यो वसन्त ऋतु आइसकेपछि धेरै फुलहरू फुलिसके, जाईहरू फुलिसक्यो, आरुका फुलहरू फुलिसके, पालुवाहरू चढ्न थालिसक्यो हैन। यो सबै कुराहरू के हो भनेदेखि वसन्त ऋतुको आगमनको सङ्केत हो।
हस्, आजको लागि भने हामी कार्यक्रम संवादको अलिकति अन्त्यतिर आइपुगेका छौँ। आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले बोलाउनु भयो हैन।
दर्शक, आज कार्यक्रम प्राइम डिबेटमा नेपाल संस्कृत विश्वविद्यालयका सह प्राध्यापक प्रियंका बम काफ्लेसँग हामीले आजको सरस्वती पूजा, त्यसैगरी वसन्त पञ्चमी, श्री पञ्चमीको पेरीफेरीमा रहेर कुराकानी गर्यौं। आजको लागि भने प्राइम संवादको हामी अन्तिम चरणमा आइपुगेका छौँ। म पनि बिदा हुन्छु। नमस्कार।